हजुर, बालबालिकाहरूलाई पुस्तक पढ्ने बानी कसरी बसाल्ने भन्ने बारेमा म कुरा गर्दै थिएँ र बालबालिकाका लागि सबैभन्दा पहिले अभिभावक नै आदर्शका स्रोत हो। आफै आदर्श बन्ने कोसिस गर्नुपर्छ र बालबालिकाहरू जे देख्छन् त्यही गर्छन्। अझ आफ्ना बालबालिकाले गरेका कुरा अनुसरण गर्ने रुचि उनीहरूमा धेरै हुन्छ। अभिभावकले आफ्ना अभिभावकहरूले जे गरेको देख्छन् त्यही अनुसरण गर्ने रुचि धेरै नै हुन्छ बालबालिकाहरूमा। पुस्तक पढ भनेर करकर मात्रै गर्नुभन्दा उसका अगाडि आफै पुस्तक लिएर पढ्न थाल्ने हो भने बालबालिकाहरूमा बिस्तारै बिस्तारै, एकैपटकमा मैले किताब लिएर बसेँ, अब तिमीले पनि किताब लिएर पढ्नै पर्छ भन्ने त्यस किसिमले होइन कि हामीले बालबालिकाको अगाडि, छोराछोरीको अगाडि बसेर किताब पढ्ने बानी दैनिक रूपमा गर्न थाल्यो भने बिस्तारै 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 आफ्नो छोराछोरीहरूमा, बालबालिकाहरूमा पनि त्यसप्रति चासो बढ्दै आउँछ। त्यसैले आफू पहिला अगाडि बसेर किताब पढ्नु पर्यो अभिभावकले। यदि हामी आफै फोनमा, टिभीमा मात्रै झुन्डिरहेर बस्छौँ भने बालबालिकाहरूलाई पढ पढ भन्ने कर गर्नु त्यति राम्रो पनि मानिँदैन। बच्चाहरू यसमा रुष्ट हुन्छन् र बच्चा पनि मोबाइल, टिभी वा डिजिटल डिभाइसमै झुन्डिन मन पराउँदैनन्। यदि आफ्ना बच्चाले किताबहरू पढुन् भन्ने चाहना राख्नुहुन्छ भने पहिला आफैमा त्यो बानीको विकास गर्न जरुरी छ अभिभावकले। र अर्को कुरा, दबाब दिएर भन्दा पनि रुचि जगाएर पढाउन लगाउने हो भने एकदमै इफेक्टिभ हुन्छ। प्रत्येक अभिभावकले बुझ्नुपर्छ कि उनीहरूले आफ्ना बच्चालाई किताब पढ्न दबाब दिनु हुँदैन। बच्चाको पहुँचमा हुने गरी आकर्षक शीर्षक तथा चित्रहरू भएका किताब राखिदिनुपर्छ। यसो हुँदाखेरि बालबालिकाहरूलाई पुस्तकप्रति चाख लाग्छ, बिस्तारै त्यसमा रुचि र चासो बढ्दै जाँदाखेरि पढ्ने बानी पनि बिस्तारै बढ्दै जान्छ। र सुरुमा उनीहरूले नपढे पनि तस्बिरहरू मात्रै हेर्ने बानी लगाउनुपर्छ। साना साना केटाकेटीहरू छन् भने कार्टुनहरू समावेश भएका धेरै चित्रहरू, धेरै रङ्गीन किताबहरू तपाईँले अगाडि राखिदिनु भयो भने सुरु सुरुमा ती कार्टुनहरू, ती चित्रहरू हेर्दै जाने बानी बस्छ र ती चित्रहरू सँगसँगै लेखिएका अक्षरहरूलाई पनि बिस्तारै पढ्दै जाने बानी पक्कै पनि बस्छ। हामीले यसरी पनि रुचि जगाउन सक्छौँ। त्यसै गरी सुत्नु अघि कथा भन्दै किताबसँग जोड्ने कथाहरू पनि, अब साना साना केटाकेटीहरू हुनुहुन्छ भने उहाँलाई कथाहरू सुनाउँदा आफैले कथाहरू बनाउन, आफैले कथा बुन्न सकिन्छ। नयाँ नयाँ किताबहरूका